के हामीले उयो गरेछौँ त?
तपाईँको माइती भएको पनि जाने, तपाईँले हामी के गरेछौँ ल भन त।
ए तपाईँ नरुनु क्या। तपाईँ चाहिँ के आफ्नै बुढीको चाहिँ बेइज्जत गर्दै हिँड्ने?
त्यस्तो पनि हुन्छ लु भन्नु त बुढा, कोही ओछ्यानमा सुत्न आइज भनेर बोलाउने त्यही हो।
अनि मलाई तपाईँको एकछिन न हौ, यत्तिकै कति बोलेको हौ तपाईँ यार, एकछिन बोल्नु, चुप लाग्नु।
पालो पालो बोल्नु नि।
तपाईँ चाहिँ अनि के आफ्नै बुढीको बेइज्जत गर्दै फेसबुकतिर स्ट्याटस लेख्दै एकछिन नबोल्नु न हौ तपाईँ यार, कस्तो साह्रो फतौरी यार।
त्यस्तो गर्ने हो त बुढीलाई। म नबसेको होइन क्या, म बसेको।
सुन
त्यो तपाईँले पनि उयो नगर्नु, तपाईँले पनि चाहिँ अरू अरूसँग चाहिँ जिस्किनु चाहिँ हुन्छ अरे, बोल्नुहुन्छ अरे होइन, त्यो नगर्नु अबदेखि है।
हजुर।
लु अब हेर्नुहोस्, माफ दिइसकेको छ। तपाईँले त्यस्तो नगर्नु न। तपाईँले हामी मिडिया भनेको त तपाईँ एक्लै भनेर चाहिँ होइन त, हामी तपाईँको साथ छौँ त, कहाँ तपाईँले मात्रै एक्लै पार्ने हो? हामी त तपाईँहरूको पनि हो, उहाँहरूको पनि हो। अब तपाईँ हराइसकेपछि त तपाईँको श्रीमानले त खोज्नै पर्छ त, नखोजी हुँदैन, हो कि होइन भन्नु त? ल अब हामी तपाईँको श्रीमानले पनि माफ दिइसक्नुभयो र अब हामी प्रहरी चौकीमा जाने कुरो छैन। अब सिधै हामी
तपाईँ सिधा लेटाङ जाने, अब प्रहरी चौकी नजाने।
तपाईँको कपडा सपडा बोक्ने, यो के के हो यताउता यहाँनिर
अब मैले के भन्नु भने होइन, अब दाजु तपाईँलाई लास्ट अप्सन मेरो यही हो।
तपाईँको
एउटा मान्छे हो, गल्ती हुन्छ, मबाट पनि गल्ती भयो, ऊबाट पनि गल्ती भयो, आइन्दादेखि यो गल्ती दोहोऱ्याउनु भएन दुईजनाले।
है बुझ्नुभयो, श्रीमानले भनिराख्नु भएको छ।
अफै गरिदिनु न साइड।
ल बोल्नु तपाईँ एकछिन बोल्नुहुन्छ श्रीमानसँग, ल कुरा गर्नु, बोल्नु, ल बोल्नुहोस् तपाईँको श्रीमतीसँग, कुरा गर्नु, ल कुरा गर्नु, हामी अफ क्यामेरा कुरा गर्नु।
तपाईँको नेट राम्रो चलेको छैन अहिले।
के गर्नु जाउनु भने
यहाँ कुरा गरौँ एकछिन तपाईँको बुढासँग। यहाँ सुन्नु, अब यहाँ सुन्नु है देवराज सर, सुन है, कहाँ यो माइक पनि कसको राखेको? ल बोल्नु
भन्नु त के?
भन्नु त के होइन,
मैले भन्नु खोजेको गलत काम गर्यौ तिमीले, अब दुईसँग म
एकछिन, हल्ला नगर्नु है त्यता।
मलाई डिभोर्स दिनु पर्यो, त्यहाँ पेपर कहाँ छ, मेरो जति पनि सम्पत्ति पैसा पठाएको छु त्यो रिटर्न गरिदिनु पर्यो।
अब
45 डिग्रीको घाममा भनी नभनी भोको पेट म यहाँ काम गरेको।
तेरो 45 डिग्रीको घाममा पैसाकोमा कहाँ छ, कहाँ राखेको छु मैले? राख्नु दिएछस्? केमा राखेको छु भन् त?
सम्मान गरेर बोल्नु न, त नभन्नु, तपाईँ भन्नु,
अलिक इज्जतले बोल्ने सिक्नु है, इज्जतले सिक्नु हो, इज्जतले बोल्ने सिक्नु हो।
म सिक्दिनँ हौ, सिक्दिनँ सिक्दिनँ। तैँले इज्जत गरे हो मैले इज्जत गरेँ, तैँले इज्जत गरिस् भन्न, तैँले इज्जत गरी थिइस्?
तिमीले खर्च
भन्नु होइन भन्नुहोस्, भन्नु
एउटा बुढी ल्याएर तैँले इज्जत गरी थिइस्? गरिस् हो, तैँले गरेर छोडिस् भयो त नि, गरिस् त अनि राम्रो भयो त, तँ राम्रो भएर जा क्या, तँ राम्रो भएर जा, अरू केही पनि भन्नु, तँ राम्रो भएर जा, तँ राम्रो गरेर खा, अरू केही पनि भन्दैन।
दुई तिमी चलाएको थियौ आज मैले त्यत्रो सम्झाएँ बुझाएँ तिमीलाई, तिमीले सुनेनौ।
तेरो बाटोमा म कहिले तगारो भएर हिँडेको थिइनँ, तर तैँले गरेर देखाइस्, thank you so much त्यसको लागि, बुझिस्?
एउटा विश्वास
नेपालीबाट
एउटा मेरो लाइफमा त एउटा भाइरस होस् क्या, त भाइरस होस्,
अनि आफै ठुलो कुरा गर्ने।
त भाइरस होस् क्या। तैँले मलाई जबरजस्ती तानेर नि ल्याइस् अनि अहिले आएर यो गरिस् नि तैँले। चल तैँले राखेस्, सम्हालेर राखेको थिइस्, सम्हालेर राखेको थिइस् भन त, सम्हालेर राखेको थिइस्, पैसा पठाइदिइस् भन त, तेरो कुन डिग्रीको पैसा खोज्छस्? दिँदिनँ दिँदिनँ तँलाई म दिँदै दिँदिनँ।
मैले जति पनि पैसा पठाइदिएको छु त्यहाँ कुन टेस्ट छ त्यहाँ पैसा पठाइदिएको छु मैले।
के गर्छस्? ल्याएर काट्छस्? लु काट काट, म तँलाई दिँदै दिँदिनँ, म तँलाई दिँदै दिँदिनँ। ल आइज लु, मसँग कुरा गर, खुद फेस टु फेस कुरा गर, तेरै मात्रै उयो चल्छ। तैँले मलाई के गरेको छस् लु भन्। त्यो यहाँ आएर मेरो बाबा मम्मी अगाडि कुरा गर न, तैँले के के चाहिँ गरेको छस् न छैन भनेर आइज लु, म तँसँग लड्न तयार छु, म जा भन्ने।
तैँले धेरै यो कुरामा बहस धेरै यो कुरामा बहस नगरौँ,
आइज के, आइज आइज, तैँले मैले भनेकै हो, मैले हिजो अस्ति नै भनेको तैँले मलाई लु आइज अनि गर भनेर तैँले गरेर देखाइस्। लु लु आइज आइज त होइन गर्ने, लु आइज।
त नभन्नु न, तपाईँ भन्नु न,
धेरै घमण्ड नगर्नु। यो घमण्ड भनेको
घमण्ड होइन घमण्ड,
सम्मान गरेर बोल्नु।
संसारमा मात्र हो।
तँलाई म कुनै एक रुपियाँ तँलाई म केही पनि दिँदिनँ, तेरो पैसा मैले खाएको छुइनँ।
मेरो अर्कै
मैले नानीलाई तैँले जति पनि पठाएको मैले यहाँदेखि नानीलाई हेर्थेँ, जान्थेँ, यताउता गर्थेँ होइन।
नानीलाई दिएको भने प्रमाण के खोज्छ?
तैँले माथि म माथि रुममा पहिला माथि घरमा बस्दा पनि तैँले मलाई नहेरेको, 4 वर्षसम्म तैँले मैले पैसै पठाइदिनस्, तर पैसा त अरू अरूको हातमा पठाउने त।
नानीलाई दिएको भने प्रमाण के छ? प्रमाण खोज्छ अहिले,
अनि अहिले आएर त कुन कुन तेरो बुढी कुन उयो गर्छस् कुरा गर्छस् भन्।
कानुन खोज्छ, पैसा खर्च गरेको कानुनले खोज्छ। त दुनियाँ सरीसँग सोधै हिँड्छस् अनि पैसा त्यसले दुनियाँ छोरीलाई खुवाउँछस् अनि कुरा गर्छस् ठुल्ठुलो।
जान्छु जान्छु जान्छु, लु यहाँ सुन, यहाँ सुन, जान्छु म पनि कानुनमा जान्छु, म पनि जान्छु, म पनि जान्छु कानुनमा, म पनि जान्छु। हेर तैँले मलाई के गरिस् र म यो अवस्थामा आएँ भनेर हेर त पनि बुझ।
जा प्रुफ लगेर जा, सबुत लगेर जा, म डराउँदिनँ क्या।
जान्छु, ल आइज आइज आइज, फेस टु फेस कुरा गर क्या, आएर फेस टु फेस। त उता बसेर मलाई हरेक उयो नभनी बस, आइज क्या, तेरो दम र हिम्मत छ भने आइज अनि कुरा गर फेस टु फेस।
म डराउँदिनँ क्या, जा कानुनमा जा।
तेरो चुत्ते खाते साले।
मैले यदि गलत गरेको छु भने म सजाय भोग्छु, तैँले गलत गरेको छस् म सजाय भोग्छस्। त्यही हो, मलाई डिभोर्स they, पछि
सम्मान गर्नु न, सम्मान
सम्मान गर्ने उसले मलाई सम्मान गरेको छ?
तलमाथि केही होइन त, म अब 2 वर्षपछि मात्र आउँछु,
होइन, सम्मान गरेर बोल्नु।
कस्तो सम्मान गर्नुपर्ने
म आफ्नो बाटोमा पछि आएर म तँलाई डिभोर्स दिन्छु, त्यति
तपाईँ भन्नु न श्रीमान दिएको तपाईँको।
भन्दिनँ म।
हो कुरो।
श्रीमान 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 भएपछि एउटा श्रीमतीलाई गर्ने व्यवहार यही हो? साला खा त्यसलाई गर्दिनँ म, तँलाई गर्दिनँ।
त श्रीमती भएपछि श्रीमानलाई गर्ने व्यवहार यही हो, ब्लक गर्ने,
तैँले म 2 वर्षसम्म तैँले के गरिराखेको छ भन त?
ओके, एकछिन एकछिन ल्याउनु त, म एकचोटि कुरा गर्छु।
के गरिराखेको थिइस्? तैँले पैसा पठाइस्? पैसा पठाइस् मलाई?
सबुत के छ?
भन त।
पैसा पठाएको सबुत त्यहाँ छ, पेपर पठाइदिएको छु मैले।
हाँस्दैछु फेरि।
हेर
साला देखा न त यहाँ पठाइदिएको तेरो त्यो 1 लाखको त्यो पठाइदिएको थिइस्, त्यो मैले यताउता सब गरेँ।
त्यहाँ देउमा देखाएको, त्यहाँ देउमा कहाँ छ? त्यहाँ पेपर देखा त त्यहाँ।
ला तँलाई म दिनु त उही तँ आफै खुता यहाँ आएर कुरा गर। तैँले कहाँ तेरो सुन छ अरे, कहाँ छ निकाल त। तैँले म आएर 1 लाख सुन दिस् माछालाई, 1 लाख तैँले मलाई राम्रो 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 कपडा दिस्, 1 लाख एक राम्रो कपडा दिस् भन, राम्रो कपडा लाउने तैँले मलाई दिस् भन त।
त्यो सुनको औँठी कसले दिएको? सुनको औँठी कसले दिएको त्यो हातको?
तैँले मलाई सपिङ गर्ने पैसा पठाइदिस् माछालाई।
कसले दियो त? अनि अर्को कुराले दियो तँलाई? तँलाई त्यत्रो 6 वर्ष कसले पालो?
ऋण भइन्जेल चाहिँ तैँले मलाई कल गरिस्, जब ऋण नभए चाहिँ पैसा दिने बेलामा त अरू अरूले पैसा दिने, अनि अहिले आएर त ठुल्ठुलो कुरा गर्छस् माछालाई।
तेरो अहिले हामी बिहे गरेको 10 वर्ष भयो, 10 वर्षमा कसले हुर्कायो, कसले पालो भन्छ आफै?
तँलाई म केही पनि दिँदिनँ, तँलाई म केही पनि दिँदिनँ, तँलाई म केही पनि दिँदिनँ, केही पनि मेरो हातै आस नगर।
ठुलो कुरा नगर।
मार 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 न, छोड छोड के, म पनि तँलाई म केही पनि उयो गर्दिनँ होइन, छोड।
खै ल्याउनु त, यहाँ ल्याउनु त, एकछिन एकछिन, यहाँ दिनु, यहाँ दिनु न। हेलो हेलो राजेश सर, के अरे के नाम हो, देवराज सर, यहाँ सुन्नु न। अब तपाईँको श्रीमती त्यो को भन्ने केटासँग एक महिना चाहिँ यहाँ बसेको रहेछ, उनीहरू दुईजनाले स्वीकार्यो होइन। अब मैले उहाँ त्यो जुन त्यो के नाम भयो त्यो मगर, त्यो सन्दीप मगरले म अबदेखि कन्ट्याक्ट गर्दिनँ भनेको छ।
हजुर, सन्दीप मगर।
उनीहरूको नि अब बुढाबुढीको त्यही हो लफडा, अब यसो डिभोर्सकै कुरामा अन्तिममा टुङ्ग्यो होइन। अब उनीहरूको त्यो त्यसमा कुरा टुङ्गिएको छ।
हजुर,
अब तपाईँको चाहिँ यहाँ अब श्रीमतीले चाहिँ घरबाट चाहिँ अब तपाईँसँग चाहिँ अब छोडे के अरे छुटेर आउनुको कारण तपाईँमा पनि त केही गल्ती त भयो जस्तो लाग्दैन।
म त्यत्तिकै आएको होइन क्या दाइ।
अब श्रीमती किन घर छोडेर हिँडी?
मम्मीले भन्नुहुन्थ्यो क्या म पहिला गरेर खाने नै हो मैले, तर म जब यहाँ आएर त्यही सन्दीपसँग मात्र हो त्यस्तो, त्यहाँदेखि म कुनै केटासँग त्यस्तो म गरेको पनि छैन। लु
त्यही हो, हरेक
अनि यता
यसले गर्दा हो,
कुरामा मलाई
सुन्नु न, तपाईँले
यसले गर्दा हो क्या।
एउटा भनेर ब्लक गर्छ श्रीमान।
आफ्नो बुढीलाई अति शङ्का गर्नुहुन्थ्यो कि क्या हो?
यसले मलाई कहाँ कहाँ बेइज्जत गरेन, डिपार्टभरि यसले मलाई दुनियाँ केटासँग बेइज्जत गरेको हो।
कोही गलत काम गर्छ र त शङ्का हुन्छ, तर मायामा त शङ्का हुन्छ त, कोही माया गर्छ र शङ्का गरिन्छ, गलत काम नगरोस् भनेर सम्झाउँछ बुझाउँछ, सम्झाउने बुझाउने बेलामा मलाई ब्लक गर्थ्यो दाजु।
यसले मलाई ब्ल्याकमेल गरेको क्या, ब्ल्याकमेल गर्ने यो हो क्या, यही हो मलाई ब्ल्याकमेल। यसले मलाई भने तेरो नामको सबै उयो हालेर म तँलाई ब्ल्याकमेल इमोसन भयो, यस्तो मान्छे हुन्छ, यस्तो हुन्छ बुढा, यस्तो पनि गर्ने हो,
अब यहाँ सुन्नु न, यहाँ सुन्नु, पहिलो कुरो श्रीमानको गल्ती नभइकन श्रीमतीले घर छोड्दैन, पहिलो कुरो है।
यस्तो गर्ने हो बुढाले। अन्त
र श्रीमानमा पनि केही कमी कमजोरी थियो होला र
हजुर
ऊ उता बसेर अहिले कुरा गर्दा हुन्छ।
एकछिन एकछिन तपाईँ नबोल्नु न, तपाईँ पनि बेसी प्याप प्याप बोल्नुहुन्छ क्या त होइन। अब तपाईँबाट पनि केही जानी अन्जानीमा गल्ती भयो है।
दाजु, यहाँ सुन्नु न, अस्ति भर्खर पनि मैले कुरा गरेको बुवा मम्मीसँग, ल मबाट गल्ती भयो माफ गरिदेऊ, सुधार्ने मौका दिनुपर्छ भनेर मैले त्यत्रो सम्झाएँ बुझाएँ। अब घर जाऊ, म पैसा पठाइदिन्छु, नानी हेर, नानी छोरी छ, त्यस्तो काम गर्दैन होइन। मैले त्यत्रो सम्झाएको उसलाई, उसले बुझ्दैन त अब म छोड्छु, डिभोर्स दिन्छु, उसको दिमागमा छ त म के भन्ने, अर्को अप्सन मसँग छैन नि त दाजु।
अनि भनेको
त्यहाँ
यहाँ
रहेछ त।
परिवारसँग बुवासँग कुरा गर्नु
सुन्नु, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु,
तपाईँ चाहिँ के तपाईँ चाहिँ के साँडे हो नि? एकछिन एकछिन एकछिन, ल गल्ती भयो अरे, उसले स्वीकार्यो अरे, अनि घर जानु, नानीसँग बस्नु, बुवा आमासँग बस्नु भनेको त रहेछ त।
म भन्छु नि त त्यो। यहाँ सुन्नु, यहाँ सुन्नु,
त्योभन्दा के तपाईँको खुट्टा ढोक्नु पर्यो अब बुढाले?
तपाईँ यहाँ सुन्नु न, तपाईँ कुरै नबुझी त्यसरी बोल्नुहुन्छ।
होइन, उसले यहाँ सुन्नु त, तपाईँले कहिले भनेको थियो?
म यहाँ भन्दैछु
त्यहाँ बुवा मम्मीसँग कुरा गर्न लाउनु त, अस्ति भर्खर म
अनि तपाईँ चाहिँ 1
उसले यहाँ सुन्नु,
सम्झाएको
करोड डिभोर्सको डिभोर्स तार्नुको कारण त्यही तपाईँले यही।
मैले डिभोर्सको कुरा मागेको छुइनँ। यहाँ पहिले डिभोर्स कसरी आउँछ भन्नु त, डिभोर्स कसरी आउँछ?
अनि के कस्तो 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 ल?
यहाँ सुन्नु, यहाँनिर एकजना भाइ बस्नुहुन्छ, यहाँ घरबेटी भाइ होइन, अनि उसले यहाँ अब घरबेटी भाइ यहाँ छ भने मेरो कोठा यहाँ छ।
मैले टिकटक लाइभमा रातभरि बस्छ तपाईँको टिकटक लाइभमा रातभरि
ल डिभोर्स मागेको मागेको गर्थ्यो मेरो छोरालाई। अनि यताबाट बलक हानेर त्यहाँदेखि अनि मलाई
यहाँ सुन, डिभोर्स त म उसँग मागेको, मैले तपाईँसँग मागेको छुइनँ त, म उसैले भनेको।
अन्त उसँग त मागेको मागेको गरिबस्थ्यौ त, अनि अहिले मागेको छैन भन्छौ तिमीले, फेरि त्यसरी भन्नु मिल्दैन।
अनि यहाँ सुन, मैले यसरी मैले होइन, मैले डिभोर्स मागेको कारण के हो थाहा छ?
अनि
डिभोर्स मागेको कारण के हो?
मसँग भनेको छ।
तिमी योसँग बिहे गरेछौ, योसँग मिलेछौ, अनि डिभोर्स मागेछौ शङ्काले अहिले मैले पक्रेको।
एकछिन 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 देवराज सर, एकछिन, देवराज एकछिन है, एकछिन है देवराज सर, एकछिन चुप लाग्नु न।
हो यो सब पहिलादेखि नै उसले त्यस्तो गर्थ्यो क्या, पहिलादेखि नै मलाई।
कसरी तपाईँले डिभोर्स माग्नु कारण के अरे?
यहाँ सुन्नु, डिभोर्स माग्नुको कारण के हो भन्दाखेरि नि, अब मैले त्यत्रो दुःख गरेर बसेको हो होइन, उसँग मैले
अँ अँ
बिहे गरिसके
बसेको नै हो होइन, अनि त्यत्रो 6-7 वर्ष भयो उसँग म
अँ
भनेर मलाई
बसेको।
अँ
भन्थ्यो, तर म
तर अहिले आएर ऊ
मेरो बुहारी अब मेरो छोराबुहारी बसोस्, म वास्ता गर्थिनँ।
अनि अहिले आएर अब म माथि त्यस्तो मजाले बस्दाखेरि उसले मलाई पैसा पठाएन। अनि मैले पैसा नपठाउँदाखेरि उसले किन पठाएन भन्दाखेरि उसले भन्थ्यो कामै हुँदैन यताउता भन्ने क्या, मलाई पैसा नपठाइदिने।
कति महिना पठाएन पैसा?
4 महिनासम्म पैसा नै पठाएन। अनि मैले कति दुःख पनि गरेँ, म कति दुःख गरेर पनि बसेँ होइन।
अनि यता सुन्नु ल, सुन्नु, को यहाँ सासू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
होइन, म छुटेर बसेको थिएँ होइन। अनि व्यवहार पनि मै हुन्थ्यो, तर उसँग कुरा गर्दा मैले पैसाको कुरा गर्दाखेरि ऊ रिसाउने, पैसाको कुरै नगर भन्ने होइन, पैसाको कुरै नगर भन्ने।
ए अँ,
अनि पैसा छैन भने तर पैसा चाहिँ अरूको हातमा हालिदिने रहेछ क्या।
कसको हातमा हालिदिने?
एकजना त्यहाँ अङ्कल हुनुहुन्छ होइन, त्यो अङ्कलको हातमा हालिदिने रहेछ।
अँ,
अनि मैले एकचोटि पैसा थिएन र पैसा मलाई पठाइदिनु भन्दा त मलाई हालिदिएन, उता अङ्कललाई हालिदिएको रहेछ। पछि त म अङ्कलको हातदेखि पैसा रिसिभ गर्नुपर्ने भयो। म एउटा बुढी भएर अनि मेरो हातमा पैसा नभएर अर्काको हातदेखि म पैसा लिनुपर्ने। अनि त्यहाँदेखि फेरि
अर्का होइन, आफ्नै उसको काका।
अनि म हुँदा हुँदै त्यो काकाकोमा पैसा पठाइदिने हो।
अनि यता सुन्नु न त, यहाँ ल, अब यहाँ सुन्नु, यहाँ सुन्नु, यो तपाईँको एउटा एकछिन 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 एकछिन, यो एकछिन एकछिन एकछिन, यो तपाईँको घमण्ड मात्रै हो।
बिहे गरिसके, डिभोर्स गरिसके भन्नु चाहिँ त्यहाँ किन चाहिँ भन्नु पर्ने सासूले?
हेर्नुहोस्, चाहे तपाईँ अरूको हातबाट लिनुहोस्, एकछिन, चाहे तपाईँ अरूको हातबाट लिनुहोस्, चाहे आफ्नै हातबाट लिनुहोस्, चाहे जोसुकै हात, जस बुढाले पैसा त पठाइदियो नि त होइन।
घमण्ड हो डाइरेक्ट।
होइन होइन,
यहाँ सुन्नु, यहीँ पहिलो कुरो है, अब उसले हुन्डीबाट पठायो होला, अरू कहीँबाट केबाट पठायो होला होइन।
पठायो होला।
अब हुन्छ नि त, एक दुई पैसा नि उयो होस् भन्ने मान्छेले चाहेर त्यसरी पठाउँछ क्या होइन।
अन्त
अब तपाईँले चाहिँ त्यो हुँदैमा तपाईँले त्यति ठुलो इस्यु त होइन रहेछ नि त यो त,
त्यो होइन क्या दाइ,
होइन,
कि घरै छोडेर त हिँड्नुपर्ने
यहाँ सुन्नु,
सासूधरीले आउँदै म त बिहे
इस्यु हो त यो।
यहाँ सुन्नु, यहाँ सुन्नु होइन।
गरिसकेको, म त बिहे गरिसकेको भर्खर भर्खर भनेको हो नि त।
अनि उहाँले नि भन्नुको मतलब त्यहाँ उतादेखि मैले यहाँ यता लिएको होइन क्या, उहाँले पठाएको कहिले कहिले हो होइन। अनि पछि चाहिँ मलाई फेरि त्यो जुन अङ्कलको हातदेखि पछि लिएको हो क्या मैले। अनि पछि थाहा पाउँदाखेरि चाहिँ त्यसरी रहेछ क्या, अर्काको हातमा पैसा पठाएको रहेछ अनि मलाई नपठाइदिने।
तर होइन, यता सुन्नु है देवराज सर, यहाँ सुन्नु, एकछिन एकछिन, यहाँ सुन्नु न एकछिन एकछिन देवराज सर, तपाईँले पनि त नि अब यस्तो हो क्या छोरी, एकछिन न यार,
अनि त्यस्तो पनि हुन्छ। बुढी म छिनँ अनि किन त अनि
तपाईँ पनि यार आफ्नो बुढी हो, सानो सानो कुराहरूमा अब केटीहरू अब त्यस्तै हो, छोरी मान्छे आइमाई छोरी मान्छेहरू त्यस्तै हो क्या, सानो सानो कुरामा रिसाउँछन्, उ गर्छन् होइन।
त्यस्तो पनि गर्ने हो त?
यस्तो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हो क्या तपाईँले क्या देवराज सर।
मैले राम्रो कुरा गर्दा पनि झर्केर बोल्ने कराउने होइन।
अनि अब के अरे, अब तपाईँ विदेश जाँदाखेरि चाहिँ नि अनि सासू बुहारी एउटै घरमा राखिदिएको भए हुन्थ्यो नि त।
एकचोटि सुन्नु त मेरो दाजु, म हजुरलाई भन्छु सुन्नु ल
नमान्ने हो यो बुहारी आफै छुट्टी गएको
दाजु।
ए हो,
होइन, त्यो त पहिला नै छुटेको हो नि त, पहिला नै
पहिल्यै नै आएर छुट्टी गएको।
पहिला छुट्टै।
छुटेको,
ए
सासूले कुटेसम्म पाएको यसले।
अब पहिला नै छुटेको चाहिँ कहाँ बस्ने हो नि।
अन्त मलाई मसँग झगडा गरेर बाजेर कुटेर मलाई कुटेर छुटेको।
अँ, सासूलाई
त्यस्तो त्यस्तो भएर छुटेको।
मैले होइन, उसले नै कुटेको, उसले नै कुटेको, उसले नै कुटेको, यही हो
कति सहेर म बसेको, त्यसरी त्यसरी भएर
कसले कुटेको?
कुट्ने, यही
ए
छुटेको।
हो कुट्ने, मैले होइन।
सासू आउँदा आउँदा सासूसँग छुटेर जाने हो, विश्वास
ए आमालाई कुटेको?
उसैले सोध्नु अब।
लिएर नातिले लगेर जाने।
आफ्नै श्रीमतीले मलाई ब्लक गरेपछि म कसरी पैसा पठाइदिने, त्यो भएको हो क्या पैसा नपठाउनुको कारण चाहिँ।
अब लास्टमा अब बोल्नै पर्यो हामी त। अनि देखेको कुरा
हजुर,
ब्लक चाहिँ कहिले गरेको? एकछिन एकछिन एकछिन, ब्लक चाहिँ कहिले गरेको
घाम साँची छ, यतिखेर साँची छ, अघि छुटेर गएको।
ब्लक तपाईँको 2000 मलाई हरचोटि गर्थ्यो ब्लक मैले, अनि अरू अरू आइडी खोलेर उसलाई बोलाउँथेँ कुरा गर्नुको लागि।
हो कि ब्लक चाहिँ कति ब्लक गरेको, तपाईँसँग सम्पर्क नभएको चाहिँ कति भयो भनेको क्या?
भनौँ भने मेरो बुहारीलाई मैले एक जग्गा पनि
हजुर,
सम्पर्क नभएको चाहिँ कति भयो?
नबाजेको पनि लास्टमा त्यसो गरेर
सम्पर्क नभएको तपाईँको 12 महिना भएको थियो मलाई सबैमा ब्लक गरेर। अनि मैले पनि छोडिदिएको थिएँ के गर्छ भनेर। अनि अस्ति भर्खर ससुराली घर गएको रहेछ, त्यतिखेर कुरा गरेको, त्यतिखेर पनि सम्झाएको आमा बुवा मैले सबै त्यत्रो मबाट गल्ती भयो माफ गरिदेऊ, आइन्दादेखि गर्दिनँ, मैले त्यत्रो सम्झाएको।
मेरो नाति नि यता मेरो
बुवा मम्मीसँग पनि कुरा गर्दा हुन्छ, नम्बर छ मसँग।
बुहारी आउँदा
ए कति भयो? 12, यो कुरा चाहिँ 12 महिनापछि,
बत्ती पनि साँची छ, घाम पनि साँची।
12 महिनापछि। अनि म त हेर्नु, तपाईँ हेर्नु बहिनी, तपाईँ जतिसुकै जेसुकै कुरा गर्नु होइन, एकछिन हेलो दिदी, हेलो दिदी एकछिन, तपाईँ जतिसुकै जेसुकै कुरा गर्नु, 12 महिनापछि सम्पर्कविहीन भएको श्रीमतीलाई मेरो गल्ती भयो बुढी, आइज घर आइज, नानी आमाहरूसँग बस, जे भयो नि मेरो गल्ती भयो माफ पाऊँ भनेर उहाँले भनेको रहेछ त।
बुढाले विश्वासमा आएर छुट्टै ल त्यतिखेर सासू
तपाईँलाई चाहिँ के चाहियो?
हामीले पनि भनेको
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, उहाँले मलाई त्यो कुरा गर्नु भएन।
एकछिन एकछिन एकछिन,
12 महिनासम्म कन्ट्याक्ट विहीन हुँदाखेरि यहाँ सुन्नु, किन भन्दाखेरि उसले मलाई अरूकोदेखि मलाई बेइज्जत गर्ने होइन, ऊ
तपाईँ किन ब्लक गर्नुभयो त 12 महिनासम्म चाहिँ? बेइज्जत गर्ने 12 महिनासम्म तपाईँ कन्ट्याक्टलेस, त्यो अगाडिको कुरा छोडिदिनु, 12 महिनासम्म तपाईँ कन्ट्याक्टलेस होइन हो किन?
सकेको
मान्छेले मुला एक दिन बुढी हराउँदाखेरि स्वीकार्न गाह्रो मान्छ, 12 महिनासम्म बुढी हराएको छ, सम्पर्कविहीन भएको छ, तैपनि सम्पर्कमा आएर लु आइज घर आइज भनेको रहेछ त, तपाईँले चाहिँ के चाहिएको त्यति बेला?
अनि
यस्तो क्या दाइ, उसले 12 महिनासम्मको उयो ब्लकमा हामी थियौँ कि, तर मैले ऊ अरूको उयोदेखि उता उता मलाई उयो गरिहिँडेँ क्या।
अँ के
पहिला पनि मलाई यसरी नै फोटोहरू राखेर मलाई यसरी बेइज्जत गरिहिँडेँ क्या। अनि त्यस्तो भएपछि म कसरी फर्किनु? अहिले आएर आइज आइज भन्दाखेरि म आउँछु जान्छु भन्नु त,
अनि ए ए ए अँ हो कुरो सही आयो। एकछिन है देवराज सर, देवराज सर एकछिन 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 न, म यहाँ सोध्छु क्या, म सोध्छु क्या Devraj sir, hello hello Devraj sir, अनि तपाईँ चाहिँ त्यहाँ एकछिन न एकछिन एकछिन हौ, तपाईँ के साह्रो बोलेको हौ?
अहिले म जान्छु। यहाँ सुन्नु त एउटा कुरा, त्यत्तिकै हुन्छ, मलाई अरूसँग बेइज्जत गरिदिने यो मात्र होइन, जो केटा पाए उसैसँग त्यसो गरिदिने हो यो मान्छे। बोल्छु त,
हेलो देवराज सर,
हजुर भन्नु त।
अनि हेलो देवराज सर,
हजुर दाजु,
खतेरी हुनैपर्छ तैँले।
अनि तपाईँको बुढीको तपाईँको बुढी चाहिँ एकछिन न हौ, तपाईँको बुढीको इज्जत जानु र तपाईँको इज्जत जानु एउटै होइन यार।
भएर त यस्तो हालत
आफ्नो बुढीको पनि त्यसरी लाइन्छ यार। बरु अलिअलि गल्ती भएको पनि आफ्नो बुढीको के कसो लुकाउने छुपाउनेतिर लाग्छन् क्या मान्छेहरूले।
त्यस्तो गर्ने हो त? हो त्यो हो नि त। म मेरो यो क्या चाहना
तपाईँ चाहिँ आफ्नै बुढीको चाहिँ नि फेसबुकतिर लेखिदिने, कहाँ कहाँ लेखिदिने,
दाजु त्यो मैले गल्ती ल मैले गल्ती स्वीकारेँ दाजु, ल मैले त्यसरी भेटाएँ, त्यस्तो त्यस्तो नगर्नु भनेर
जो पाए त्यही केटासँग उता लेखिदिने फेसबुकमा, त्यस्तो पनि हुन्छ?
त्यस्तो
मैले गल्ती स्वीकारेँ दाजु।
त्यस्तो गर्ने गऱ्यो क्या दाइ, त्यही भएर क्या
तर पनि यो होइन नि त ब्लक गर्ने अनि अब त्यस्तो गर्ने त होइन नि त, राम्रो कन्ट्याक्ट त हुनु पर्यो नि त।
अनि त्यो पछि त्यो फोटोहरू हटाउनु भयो कि भएन?
दुनियाँले देखेपछि हुन्छ, दुनियाँलाई बेइज्जत गरेर त्यसरी मलाई गरी हिँडेर हुन्छ?
त्यो फोटोहरू हटाउनु भयो कि भएन?
अब यो मैले अहिले यो नयाँ हालेको थियो हटाएको थियो, अरू बेला चाहिँ मैले हालेको थिइनँ, सिधै परिवारसँग कुरा गर्थेँ, यस्तो यस्तो छोरी गर्दैछ मलाई
मेरो माइती समेतलाई उयो गर्ने त्यस्तो
यहाँ सुन्नु,
थाहा पनि छैन,
पनि हुन्छ?
अब त्यो फोटोहरू, त्यस्तो फोटोहरू हटाउनु होइन,
यस्तो गलत काम नगरोस्, त्यतिको भन्दा आफ्नो
अनि त्यस्तो गरेर ल्याइने त बुढीलाई।
हटाउनु।
बुवासँग कोहीसँग अनि राम्रै कुरा गर्दैन।
अहिले आएर फेरि यो पनि उसले नै गरेको, मैले भन्दै थिएँ तर मैले हिजो अस्ति भने उसले नै गरेको।
अब के गर्ने? तपाईँको श्रीमतीलाई चाहिँ तपाईँ के अब गल्ती भयो भन्नुहुन्छ?
म त त्यो मैले पहिल्यै गल्ती स्वीकारेको हो, मबाट जति गल्ती भएको छ मलाई माफ गरिदिनु।
त्यो जस फोटो सोटो लाउनु भयो, के भयो, गल्ती भयो।
मैले यो अस्ति भर्खर 7 हप्तामा मात्र भएको छ, बुवा मम्मीलाई राखेर माथि ससुरा बुवा मम्मीलाई राखेर कुरा गरेको।
कहिले
ए जस
अनि उसले
राखेर त्यो सँगै कुरा गरेको थिएन, ऊ आफै के के मलाई थाहा छैन।
अब जे होइन, जे भए पनि तपाईँ होइन,
अनि तपाईँको 5-6 दिन कुरा गऱ्यो, उसको फोन आउनु थाल्छ होइन क्या कसै कसैको, अनि मलाई फेरि
त्यस्तो चाहिँ गर्नुपर्ने
एकछिन
ब्लक हान्यो।
न,
न, एकछिन न, जे भए पनि जस मेरो पनि गल्ती भयो भन्ने तपाईँलाई पनि महसुस भयो होइन त?
त्यस्तो पनि गर्ने हो त बुढीलाई।
हजुर दाजु, त्यही भएर मैले उसलाई
त्यो पनि ठुलो कुरा हो। ल एकछिन एकछिन, म तपाईँको श्रीमतीसँग कुरा गर्छु। एकछिन एकछिन एकछिन, यहाँ सुन्नु।
भेटेको भए म खुट्टा मात्र
भन्नु त।
हजुर त्यही हो, मैले खुट्टा मात्र म आएर खुट्टा ढोकेर हुन्छ कि जेसुकै भएर चाहिँ मलाई कुटेर हुन्छ कि म
नहुने नहुने कुरा चाहिँ नबोल्नु नहुने नहुने कुरा नबोल्नु त फेरि छुन्छु
स्वा स्वा एकछिन,
माफ मागेको थिएँ क्या।
नहुने। आफ्नो चाहिँ कसले भन्छ, अर्काको मात्र उयो लाउनु।
ल सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन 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 न।
म त क्या त्यहाँदेखि यहाँ मात्र हो क्या, त्यो पनि एक महिना मात्र।
Hello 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 sister, hello sister, यहाँ सुन्नु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु।
आफू चाहिँ कतिचोटि गयो नहुने कुरा बोल्छ फेरि
तपाईँको बुढाले, तपाईँको श्रीमानले पोजिटिभै कुरा गर्यो।
नउठाउनु है, नहुने नहुने कुरा।
हेर्नुहोस्, उसले के भनेछ, बरु खुट्टा ढोक्नु पऱ्यो, म खुट्टा ढोकौँला होइन, जति पनि फोटो के के लाएँ, मिस्टेक भयो, मेरो गल्ती भयो, अब के कसो हुन्छ, बरु कसरी हुन्छ, मलाई चाहिँ माफ दिऊ भनेर उहाँले भनिराखेको छ। अब तपाईँको गल्ती भयो कि भएन?
यहाँ सुन्नु त,
यहाँ सुन्नु, तपाईँको गल्ती भयो कि भएन यहाँ अहिले चाहिँ, अब चाहिँ
भन्दैछु त उसले मलाई यसो भन्ने यहाँ होइन, यहाँ झन् यहाँ आन्टीकै यहाँ छोरा जेठालाई पनि होइन त्यस्तो भन्ने क्या।
यहाँ सुन्नु, यसो उसले के भन्यो भने मेरो गल्ती भयो, जे भयो भने मलाई एकचोटि माफ देऊ भनेर उसले भनिसक्यो। उसले एक वर्षपछि भनिसक्यो।
अहिले नि यो पनि यसले नै गरेको, भर्खर गर्दैछ, भोलि गर्छ होला यसले।
अहिले पनि प्रत्यक्ष यहाँ रेकर्ड पनि छ, भरे सुन्नु।
यो मान्छेले
तपाईँको श्रीमानले बरु खुट्टा ढोक्नु पऱ्यो, म खुट्टा ढोक्छु पनि भनिसक्यो होइन।
कसरी जानु म? अनि
तपाईँ यहाँ एक महिना अर्को केटासँग रिलेसनमा पनि बस्ने, रुम सेयर गरेर पनि बस्ने होइन। अनि तपाईँको उसले गर्यो कि उसले गर्यो के उसले गल्ती गर्दैमा तपाईँ त त्यहाँ के बिहे गरेर गएको, उसको दस के अरे हड्डी घोटेर खान्छु भनेर गएको मान्छे होइन।
त्यो त उसले गरेदेखि पछाडि बसेको क्या, उसले गरेर पछाडि बसेको। उसले मलाई के भन्यो थाहा छैन,
यदि उसले अर्को बिहे गरेको भए तपाईँले कसरी हुन्छ त्यसलाई त हड्डी घोटेर खाएको तपाईँको अधिकार छ कि छैन भन्नुहोस् त?
म भन्दिनँ, छोडिदिन्छु साँच्चै भन्नु।
तपाईँको अधिकार छ कि छैन? तपाईँ चाहिँ के बुढाले मलाई यस्तो यस्तो मेसेज गरेर स्ट्याटस लेख्यो भन्दैमा तपाईँ चाहिँ अर्को केटासँग सुत्दै हिँड्ने?
अधिकार पाए पनि म उयो गर्नु। अनि त्यो त्यसरी केटासँग राख्दै मलाई स्टार्ट गर्ने क्या, मेरो चाहिँ इज्जत हुँदैन?
तपाईँको गल्ती भयो, तपाईँको गल्ती भयो कि भएन? तपाईँको गल्ती भयो कि भएन भन्नु न। यहाँ अहिले गल्ती भयो कि भएन तपाईँको?
कस्तो गल्ती कि कसरी मेरो गल्ती भएको छ? तपाईँले मेरो कुरा सुन्नै भएको छैन, उसको मात्र कुरा सुनेर मेरो बेइज्जत हुन्छ?
होइन, यहाँ सुन्नु, यता सुन्नु, उसले आफ्नो गल्ती स्वीकार्यो।
उसले चोर भन्यो, तपाईँले चोर दिनुभयो, त्यति होइन।
यता सुन्नु न, उसले आफ्नो गल्ती स्वीकार्यो, तपाईँ आफ्नो गल्ती नस्वीकार्ने होइन?
म कसरी स्वीकार्नु? उसले बारम्बार त्यस्तो गरेपछि मैले स्वीकार्दा पनि उसले बारम्बार मसँग कन्ट्याक्ट विहीन भएको होइन, तर यहाँ उता भित्र पनि सबै मलाई भन्थ्यो क्या, पुरै यसरी देखाएर यो को हो भन्थ्यो।
होइन, तपाईँले
अनि यो त मेरो बुढा हो। अनि के भन्यो यसले भन्दा यस्तो यस्तो तेरो बुढाले यस्तो यस्तो ब्ल्याकमेल गरिरहेछ, यस्तो पनि गर्छ भन्ने, यो के यस्तो पनि हुन्छ बुढा?
यहाँ छोड्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो यहाँ सुन्नु न, तपाईँको गल्ती भयो कि भएन यहाँ?
मेरो गल्ती भयो भन्दैछ त, तर यस्तो गर्ने हो त बुढीलाई भन्नु त, यस्तो गर्ने हो त?
उसले तपाईँले चाहिँ के गर्नुभयो त? उसले त माफ माग्दैछ त।
यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँ एकछिन, तपाईँ नबोल्नु एकछिन।
मैले पनि भनेको त, मैले पनि भनेको माफ मागेर उसँग मिलेर पनि पछाडि फेरि त्यस्तो गरेको त।
के
यहाँ सुन्नु,
अनि के
ए कुरा
यहाँ सुन्नु एकछिन, म एउटा कुरा गरेँ।
भन्नुहुन्छ त भन्नु त? ल
तपाईँको श्रीमानले माफ मागिसक्यो। तपाईँको सासूको कुरा के छ भने बुहारी मिलेर बसोस्, नाति नातिनाहरूको भविष्य, यस्तो भविष्य बनाउनु बाँकी नै छ, अहिले डल्लै छ, भविष्य बनाउनु बाँकी छ, अब मिलेर गरेर खाओस् भन्ने खालको कुरा गरिरहनु भएको छ सासूले।
नातिनी छ, त्यस्तो राम्रो छोरी छ।
अब तपाईँ श्रीमानसँग मिलेर गरेर खाने कि नखाने?
त भन्नु पर्यो।
खाँदिनँ म, बस्दिनँ
नबस्ने?
कसरी किन नबस्ने? अब नानीहरूलाई के गर्ने अनि?
नानी, म आफै पालेँ,
कसरी तपाईँले पाल्छ? तपाईँको पनि अधिकार छ।
ल एकछिन एकछिन एकछिन, तपाईँ नबस्ने?
कोहीसँग बस्दिनँ।
एकछिन श्रीमानलाई सोधौँ, उहाँले के भन्नुहुन्छ?
ल एकछिन देवराज सर, तपाईँको श्रीमती नबस्ने अरे तपाईँसँग।
हजुर दाजु, अब इच्छा हो नि, त्यही हो, मेरो मेहनत गरेको पैसा दिनु पर्छ।
होइन बस राख्नु।
तिमी गल्ती गरेर जे जे गरेर हिँड्ने,
श्रीमानले पनि यहाँ सुन्नु न,
म उसले गल्ती गरेको छ होइन, होइन मेरै गल्ती मात्रै
अब भएको कुरा त सोधेको छौँ, नभएको कुरा सोधेकै छुइनँ हामीले।
भयो क्या।
उसले
अब यहाँ सुन्नु,
अनि तिम्रै गल्ती,
माफ मागिसक्यो त,
उसले त श्रीमानले त अझै पनि
तिम्रो गल्ती छ त। अनि
म
माफ माग्दैछ, खुट्टा ढोग्छु भन्दैछ।
माफ माग्नु
बस्दिनँ क्या, म यस्तो बेइज्जत गरेर म बस्छु?
बस्दैन।
भन्नु त, उसले मलाई भन्नु सक्दैन यो गर्नुपर्ने अवस्था थियो।
यहाँ हेर्नु त। अनि नानीहरूको
उसले त भनेको रहेछ त, तपाईँ चाहिँ किन ब्लक गरेर बस्या त?
पछाडि फेरि त्यस्तो गरेपछि हुन्छ भन्नु त?
अब के
यहाँ
पछि गऱ्यो भने
गर्ने? अब के गर्ने?
यो गर्यो, यो यस्तो मिडिया ल्याउने उसले नै फेरि यो पनि गरेको।
त यहाँ सुन्नु, यहाँ सुन्नु,
यो त हामी त उहाँले
उहाँ
यहाँ सुन्नु,
ऊ त छ नि उता उता
हामीले ल्याएको होइन, यता बहिनीहरूले ल्याएको।
यो फोटो हाल्ने उयो, यो फोटो हाल्ने उयो, यो मान्छे यो फोटो हाल्ने, यो जुन फोटो हाल्ने त्यही हो।
कुन फोटो?
यहाँ सुन्नु न, यहाँ सुन्नु त,
अनि तपाईँ किन गल्ती गरेको त नि?
तिमीले त्यसरी त्यो तिमीले गरेछौ अनि भाइ छोराले भेटेछ लगाइदियो।
पछि होइन,
होइन होइन, मैले ब्लक गरेँ, उसले मलाई भन्थ्यो म तिमीलाई यस्तो बेइज्जत गर्छु, म तिमीलाई यस्तो बेइज्जत गर्छु भनेर।
तिमीले चाहिँ त्यसरी नराम्रो त्यसरी नगर्नुपर्छ नि त। यस्तो बेइज्जत हुन्छ, यस्तो लास हुन्छ, यस्तो हुन्छ, यसरी हुन्छ भने तिमीले यो किन खिच्यौ त फोटो चाहिँ?
यहाँ सुन्नु न,
त्यो त पहिलाको खिचेको।
तिम्रो गल्ती छ बुहारी।
यहाँ सुन्नु न, एकछिन नबोल्नु है। तपाईँको श्रीमानले भनेको आफ्नो श्रीमती हराइसकेपछि खोज्नु अधिकार छ होइन, त्यही कारणले खोजेको हो। र अब हेर्नुहोस्, तपाईँको श्रीमानले पनि तपाईँलाई स्वीकार्ने नै कुरा गर्नुभएको छ, किनकि बच्चाहरूको अनुहार हेरेर होइन। अब तपाईँ हामीसँग जानुहोला, घर जम गरेर खानुहोला, नानीको भविष्य हेर्नुहोला, तपाईँको माइती पक्षबाट पनि हामी कुरा राख्नेछौँ होइन। तपाईँलाई हेपेको होइन, तपाईँलाई खोजी मात्रै गरेको है, नरुनु ल।
हेपेको भए त कुटेको, अनि उसलाई मात्रै नराम्रो भनेर उसलाई मात्रै चेपेको
त्यो हेपेको भए त जहाँसुकै जा जेसुकै भनिहाल्छ नि, यसरी जम मिली गरी खाम भविष्य अप्ठ्यारो हुन्छ
अब जाउँ,
भनेको भए पो हेपेको।
भनेर तपाईँले यत्रो सम्झाइरहेको छ त,
अब हामी उहाँले
अनि
अनि के भन्नु?
ओके भन्यो भने प्रहरी चौकीमा पनि जाँदैनौँ हामी, एकैचोटि हामी घर जाने।
उहाँले लु जान्छु म मिलेर बस्छु भनेको यतिखेर अघि गइसकिन्थ्यो क्या।
किनकि हेर्नुहोस्, नानीको आँखाबाट आँसु झरिरहेको छ, यति राम्रो नानी हेर्नुहोस् त।
अनि गएर जानु नि सासूबुहारी सँगै बस्नु, पछि बुढा आउँछ अनि त्यसमा
भोलि अर्को कुरा, भोलि तपाईँको श्रीमानले यस्तै टर्चर दियो भने हामीलाई सिधै फोन गर्नु, हामीलाई सिधै फोन गर्नु।
त्यतिखेर पैसा पठाएन, टर्चर दियो, त्यस्तै बेइज्जती हो चाहिँ फोटो हाल्यो होइन, स्ट्याटसहरू लेख्यो, फेसबुकतिर हाल्यो भने चाहिँ फोन गर्नु क्या।
गर्यो भने, लेख्यो भने सिधै हामीलाई फोन गर्नु। हाम्रो 10जना छौँ हामी, 10जना, 10वटा मिडिया छ, सबै नम्बर तपाईँलाई दिन्छु, तपाईँले सेभ गरेर राख्नु होला। त्यस्तो तपाईँलाई थिचोमिचो यताउता गऱ्यो भने होइन, सिधै हामीलाई कल गर्नु, हामी ठक्कै आउँछौँ तपाईँले भन्ने ठाउँमा।
हामी तपाईँको लागि पनि हो।
बरु पछि तपाईँलाई मन लाग्दैन भने, श्रीमानसँग बस्न मन लाग्दैन भने त्यहाँ अंश लिएर बस्ने हुन्छ कि अथवा डिभोर्स लिएर बस्ने हुन्छ कि त्यतिखेर बस्नु क्या होइन।
त मैले गरी खाने भनेर छुट्याएको म दिएको पहिला
अंश पनि छुट्याइदिएको होइन।
दिइरहेको रहेछ।
छुट्याइदिएको।
भोलि यस्तै व्यवहार
छुट्याएर बसेको
अनि
तपाईँको श्रीमानले गर्यो भने हामीलाई कल गर्नु। तपाईँले सोच्नु यो मिडियाहरू पनि मेरो माइती हो भनेर
क्या बरु त्यहाँ श्रीमान ऊ चाहिँ सासू ससुरा सबैजनासँग सल्लाह गरेर विदेश जानु मन लाग्छ भने विदेश पनि जान सक्नुभयो।
विदेश जानु
मैले पठाएको नि
अँ
उहाँले
बुहारी नजा, त्यहाँ नबस, विदेश जाऊ कमाउनु, त्यहाँ कमाए दुनियाँले
अँ अँ
है,
देख्छ
अँ
हामी पुलिस चौकी जाने जरुरत
भनेर बुहारीलाई मैले भने होइन।
अँ
छैन, यति भइगयो।
भन्दाखेरि मेरो बुहारीले के भन, मम्मी विदेशमा त छुट्टी नै दिँदैन अरे, म त सक्दिनँ होला भन बुहारीले। अनि त्यसो भनेपछि मैले के भन्नु, मैले त्यसो पनि भनेको,
त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन।
ल उहाँलाई भन्नु,
विदेश जाऊ भनेको।
अँ ल तपाईँको हेलो सर,
श्रीमती अब लिएर घर जाँदैछौँ भनेर भन्नु त, श्रीमती लिएर घर जाँदैछौँ,
हेलो देवराज सर,
हेलो दाजु, हेलो, मजाले सुनिएको छैन कि अलिअलि सुनिएको छ।
अब यहाँ सुन्नु, अब तपाईँको श्रीमती तपाईँको मम्मी बुवा सबैजना घर जान्छन्, नानी छ होइन।
नानीहरू
अब अहिले अब अलिअलि तपाईँहरूको पहिला त्यो के के भयो कसो भयो होइन, त्यो पुरानो कुराहरू पनि नकोट्याउनु तपाईँहरूले। उहाँलाई पनि त फल्नासँग गइस यस्ता उति त्यो केही नभन्नु पनि, त्यो अब त्यो झगडा हुने कुराहरू नगर्नु। कसरी हुन्छ अब भविष्य अगाडि बढाउनु होइन। जहिले पनि तपाईँको
म यहाँ दाजु गल्ती गरेको म एकचोटि माफ दिन्छु। घरमा मजाले जाओस्, घर
हो। अनि
हो
हेरोस्, छोरी
यस्तो श्रीमान पाउनुहुन्छ लु भन्नु त भोलि।
गुड गुड गुड।
पढाओस्, अनि त्यहाँ तलमाथि आइज केही नदिनु, छुट्टै केटासँग कन्ट्याक्ट नरहोस्।
अँ तपाईँले खर्च पनि पठाउनु, खर्च नि पठाउनु। अँ अँ यता आउनु न, यता आउनु न बहिनी, यहाँ भन्नु।
अनि यहाँ आउनु, यता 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 आउनु। अनि यहाँ सुन्नु त, म भन्छु सर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अन्तिमचोटि हो।
तपाईँको श्रीमती नानीहरू लिएर अहिले घर जान्छौँ हामी तपाईँको घर होइन।
हजुर
अनि अर्को कुरा के छ भने तपाईँले एकचोटि माफ दिनुभयो, भोलि गएर फेरि श्रीमतीलाई यस्तै व्यवहार गर्नुभयो भने सबै हामीसँग रेकर्ड छ होइन। यस्तै पछि पनि यस्तै फोटोहरू चाहिँ फ्लास गर्ने, हरेक किसिमको कुरा गर्ने, यस्तै कुराहरू तपाईँले गर्नुभयो भने फेरि हाम्रो तर्फबाट पनि तपाईँलाई चाहिँ कारबाही हुन्छ।
हजुर हजुर, म
होइन, त्यसरी लुकीछुपी गर्नु त फेरि हामी
हुन्छ दाजु, म यो स्वीकार्न तयार छु, किनकि एउटा
ल ठिक छ, ओके। यस्तो यो आउनु बहिनी, यहाँ बहिनी आउनु त, ल बहिनी यहाँ आउनु त, यहाँ आउनु,
तर बहिनीले पनि फेसबुक त्यो दुनियाँदारीसँग जिस्किने ओर्ने नगर्ने, एउटै आइडी चलाउने, एउटै कन्ट्याक्ट चलाउने।
यहाँ आउनु, यहाँ आउनु न,
यदि तलमाथि नराम्रो थाहा पायो भने सिधै म तपाईँलाई कन्ट्याक्ट गर्छु, यस्तो गर्दैछ है भनेर म सिधै।
यहाँनिर सुन्नु त, यस्तरी